नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म बाँसबारी स्थित पिपल बोटमा रहेको गुह्येश्वरी बोर्डिङ हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र जहाँ गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलले आज school vice captain, house vice captain जुन मतदानबाट छुट्याउँदैछ अथवा निर्वाचित गर्दैछ र जहाँ आज हामीले देख्न सक्छौँ एउटा लोकतन्त्रको अभ्यास भइरहेको छ। मतपेटिका सहित यहाँ रहेका विद्यार्थीहरूले मतदान गर्दैछन् र यो अभ्यासको बारेमा हामी पनि कौतूहल रहेका छौँ यस कार्यक्रममा केन्द्रित हुनको लागि। र यति बेला मेरो साथमा हुनुहुन्छ निर्वाचन आयुक्त प्रमुखको जिम्मेवारी सम्हालिरहनु भएको छ गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलका फाउन्डर डाइरेक्टर डिआर लामिछाने सर। अब म उहाँसँग कुराकानी गर्छु। सरलाई स्वागत छ।
धन्यवाद हजुर।
अब आज कार्यक्रममा अलिकति कुराकानी गरौँ सर, के के कस्तो कस्तो मैले बेसिक कुराहरू भने जसमध्येबाट कसरी आज भाइस क्याप्टेन चुज गर्दै हुनुहुन्छ र विद्यार्थीहरूले कसरी सहभागी भएर उहाँहरूको उपस्थिति वास्तवमा आज व्यवहारिकतामा कतिको केन्द्रित छ,
फर्स्ट अफ अल यो हाम्रो एउटा डेमोक्रेटिक वे हो। यसलाई हामीले अब बच्चाहरूले अब निर्वाचनमा सहभागिता नपाएका बच्चाहरू, जसले निर्वाचनको मेथडहरू बुझिरहेको छैन, जसले निर्वाचन के हो भन्ने कुरो कम्प्लिट बुझिरहेको छैन, त्यस्तो स्टुडेन्टहरूलाई हामीले एउटा प्र्याक्टिकल वेबाट देखाउन खोजेको एउटा लर्निङ पनि हो। किन भन्दाखेरि अब अहिले देश निर्वाचनमय भएको छ। निर्वाचनमय हुँदाखेरि अहिलेको हाम्रो स्टुडेन्टहरूले निर्वाचन छ मात्रै भनेको सुनेको छ, तर निर्वाचन कसरी भएको छ भन्ने कुरो उनीहरूलाई थाहा छैन। निर्वाचनमा स्कुल बिदा छ, बच्चाहरू घरमा बस्छ, प्यारेन्ट्सहरू निर्वाचन दिन गइरहनु भएको, निर्वाचनमा भोट गर्न गइरहनु भएको छ, तर बच्चाले निर्वाचन कस्तो हुन्छ थाहा छैन। त्यसको एउटा अभ्यास हो यो, अनि एउटा प्र्याक्टिकल लर्निङ पनि हो। अहिले त अब बच्चाहरूले निर्वाचनको बारेमा बुकहरूमा, कोर्सहरूमा पनि पढिरहेको छ। उनीहरूले अब पढेको मात्रै नभइकन यसलाई प्र्याक्टिकल लर्निङ गर्यो भने कमसेकम उनीहरूलाई बुझ्न सजिलो हुन्छ भन्ने तरिकाले हामीले स्कुलको भाइस क्याप्टेन र हाउस भाइस क्याप्टेनलाई चाहिँ एउटा डेमोक्रेटिक वेबाट इलेक्सनको थ्रुबाट गरौँ भन्ने मनसायले आज इलेक्सन गरेका छौँ।
कतिजना उम्मेदवार।
अब एउटा हाउसबाट दुईजना हुन्छ, जस्तो कि ब्लू हाउसबाट दुईजना, ग्रिन हाउसबाट दुईजना, येलो हाउसबाट दुईजना र रेड हाउसबाट दुईजना गरेर 8जना क्यान्डिडेट छन् हाउसको भाइस क्याप्टेनबाट उठ्ने चाहिँ। र स्कुल क्याप्टेनबाट 3जनाको कम्पिटिसन छ। अब 3जनाबाट एउटा सेलेक्ट हुन्छ र त्यो जो भाइस क्याप्टेन सेलेक्ट हुन्छ त्यो अटोमेटिकली स्कुल क्याप्टेन बन्छ अर्को वर्ष। उनीहरूको लागि इलेक्सन हुँदैन, उनीहरू चाहिँ अटोमेटिकली अपग्रेड भएर जान्छ। अनि त्यसरी हामीले चाहिँ निर्वाचन अहिले गरिरहेका छौँ र बच्चाहरू पनि खुसी छ। उनीहरूलाई पनि निर्वाचन कसरी हुँदो रहेछ, कस्तो गर्नुपर्ने रहेछ, कुन लेभलमा काम गर्नुपर्ने रहेछ, कुन मेथडमा जानुपर्ने रहेछ, सबै कुरो थाहा भयो। उनीहरूलाई पनि एउटा कन्फिडेन्स भयो। अबको दिनमा उनीहरूले इलेक्सन यस्तो रहेछ भन्ने कुरो थाहा भयो। अब उनीहरू इलेक्सनबाट टाढा जान परेन, इलेक्सन आफैले दिन सक्ने भएपछि एक प्रकारको प्र्याक्टिकल लर्निङ बच्चाले पाएको छ। यो चाहिँ राम्रो कुरा हो।
अब हाउस भाइस क्याप्टेन र स्कुल भाइस क्याप्टेनमा निर्वाचित भइसकेपछि उहाँहरूको जिम्मेवारी चाहिँ के के छ?
अब यस्तो हुन्छ, हाउस भाइस क्याप्टेनले हाउसलाई कन्ट्रोल गर्ने, आफ्नो हाउसलाई अपग्रेड गर्ने, आफ्नो हाउसलाई कसरी हुन्छ राम्रो गराउनेतिर लाग्छ। स्कुल भाइस क्याप्टेनले चाहिँ स्कुलको एज अ होल पुरालाई हेर्छ, पुरै कन्ट्रोल गर्छ, पुरै हाउसलाई कन्ट्रोल गर्छ, कुन हाउसले के गरिरहेछ त्यसको उसले अब्जर्भ गर्छ, सबै कुराहरूलाई उसले आफ्नो तरिकाले कन्ट्रोल गर्दै जान्छ। उसले टिचरसँग इन्फर्मेसन दिएर बस्छ, टिचरसँग उसले कोअर्डिनेट गर्छ, अनि हाउस वाइज बच्चाहरूले के के गरिरहेछ त्यो चाहिँ स्कुल भाइस क्याप्टेनले गर्छ।
अब सरले जोडिहाल्नुभयो एउटा लोकतान्त्रिक एउटा अभ्यास स्वरूप आज मतपेटिकामा उहाँहरूले मतदान गर्दै राखिरहनु भएको छ र निर्वाचित केही समयपछि हुनुहोला। वास्तवमा यो सहभागिता र विद्यार्थीहरूले पाइरहेको महसुसलाई चाहिँ सरले कसरी लिनु भएको छ?
यो एउटा बच्चाहरूको लागि एउटा भाग्यको कुरो पनि हो। अब स्कुलहरूमा यस्तो डेमोक्रेटिक वेबाट काम गर्ने अलिक कमै देखिन्छन्। बच्चाहरूले इलेक्सनलाई अहिलेसम्म सुनेको मात्रै, टिभीमा देखेको मात्रै भएको भएर हामीले उनीहरूले प्र्याक्टिकलै गर्न खोजेको कारण पनि त्यो हो। र बच्चाहरूको लागि एउटा फ्रुटफुल पनि हो यो इन्भाइरोमेन्ट चाहिँ। र प्यारेन्ट्सलाई पनि एउटा खुसी कुरो के छ भने उहाँहरूले निर्वाचन भनेको के हो भन्ने कुरो बुझाइरहनु पर्ने अवस्था थियो भने अब बच्चाले आफैले प्यारेन्ट्ससँग यसको बारेमा डिस्कस गर्न सक्छ। एउटा एकदम खुसीको कुरा हो र बच्चाहरूले यसबाट धेरै बेनिफिट लिन्छ। उसले कोर्समा पढ्नुपर्ने कुरालाई प्र्याक्टिकल गरेको छ। टिचरले पनि धेरै कुरा बताउनु पर्छ, अब बताउनु परेन। बच्चाले पनि इलेक्सन भनेको के हो भन्ने कुरो हिजोसम्म उसले चासो लिन्थेन, अब आज उसले चासो लिन थाल्यो। जब उसले चासो लिन थाल्यो, उसले 10% चासो लियो भने उसले 20% बुझ्छ अब चाहिँ, किनभने 10%मा 20% कुराहरू इन्क्लुड भइरहेको हुन्छ के।
अब एज अ होल यदि निर्वाचनको बारेमा, इलेक्सनको बारेमा बच्चाले सोध्यो भने त्यो बच्चा चाहिँ बेस्ट बच्चा हो भन्ने बुझ्नुपर्छ। किनकि अहिलेको सिनारीमा, अहिलेको जेनेरेसनमा, अहिलेको स्टुडेन्टहरू यस्ता कुराहरूलाई उनीहरूले टाढै राखेका हुन्छ के। तर हामीले जुन प्रकारले उनीहरूलाई यो प्रकारले गर है भनेर प्र्याक्टिकल गराएका छौँ, त्यो बच्चाले जुन प्रकारले उसले गरिरहेको छ नि, त्यो चाहिँ उसको लागि चाहिँ एउटा भनौँ न कहिले पनि नपाउने एउटा चान्स उसले पाएको छ। उसले 8-10 वर्ष कुर्नु पर्थ्यो भोट हाल्नलाई, होइन? त्यो त उसले कुर्नु परेन नि, कमसेकम अगाडि जानकारी भयो, उसले सबै कुराहरू थाहा पायो, क्यान्डिडेटलाई कस्तो क्यान्डिडेटलाई भोट हाल्नु पर्दो रहेछ त्यो पनि थाहा पायो, कुन चाहिँ क्यान्डिडेटले कस्तो काम गर्दछ त्यो अनुसारको उसले भोट पनि हाल्न पायो, त्यो अनुसार जान्छ के।
अगाडि नै जानकारी हुने भयो।
एउटा एक प्रकारको यो कस्तो भने बच्चाले पाउने फेसिलिटी पनि भयो, स्कुलबाट दिने एउटा फेसिलिटी पनि भयो, र यो प्यारेन्ट्सहरूले बच्चालाई दिन नसक्नु भएको एउटा आन्सरको एउटा स्कुलले पनि एउटा आन्सर दिएको छ भनौँ न। प्यारेन्ट्सलाई पनि एउटा खुसीको खबर हो यो चाहिँ।
जस्तो हामीले देखिरहेका थियौँ विद्यार्थीहरू जो उम्मेदवार हुनुहुन्थ्यो उहाँहरूले आफ्नो लागि भोट मागिरहनु भएको थियो यहाँ अध्ययनरत विद्यार्थीहरूसँग। वास्तवमा एउटा भाइस क्याप्टेन हुनको लागि उहाँहरूको जो क्याटेगोराइज कसरी छुट्याउनु भयो अथवा के छ सर?
हामीले चाहिँ के गरिरहेको छौँ भने हामीले एउटा इलेक्सनको जुन वे छ त्यसमै गएका छौँ। भाइस क्याप्टेनबाट हामीले पहिला सबैलाई इन्फर्मेसन दिन्छौँ। इन्फर्मेसन दिइसकेपछि जो जो भाइस क्याप्टेनको लागि क्राइटेरिया तोकिदिन्छौँ कि हामीले एउटा, त्यो क्राइटेरियामा उनीहरूले आफूले आफूले मिट गर्न सक्यो भने उनीहरू आउन सक्छ। त्यसको लागि के हुन्छ, आफ्नो हाउसलाई उसले कन्ट्रोल गर्न सक्ने, हाउसलाई उसले अपग्रेड गर्न सक्ने, सबैलाई आफूले कन्ट्रोल गर्न सक्ने, साथीभाइहरूलाई उसले आफूले मोटिभेट गर्न सक्ने भयो भने त्यो चाहिँ एकदम राम्रो पक्ष भयो। अनि उसले आफ्नो प्रेजेन्टेसन दिन्छ, फेरि उसले आफ्नो भिजन दिन्छ, त्यो भिजनमा उसले सबैले सुनाउनुपर्छ। यदि त्यो भिजन अरू बच्चाहरूले उसका साथीभाइहरूले मन परायो भने उसलाई भोट गर्छ, यदि भिजन मन पराएन भने उसले अर्कोलाई भोट गर्छ। यो एउटा इलेक्सनको एउटा प्रोसेस पनि हो यो। अनि क्याप्टेनको स्कुल भाइस क्याप्टेनको पनि प्रोसेस त्यही नै छ। उसले भिजन प्रस्तुत गर्छ, आफ्नो भिजनमा जो बच्चा धेरै नै बेनिफिसियल हुन्छ उसले चाहिँ उसलाई भोट गर्छ। यदि होइन उसको भिजन राम्रो छैन, अर्कोको भिजन राम्रो छ, त्यो भिजन भएको मान्छेलाई म भोट गर्छु, भोलि मलाई राम्रो हुन्छ भन्ने भयो भने उसले अर्कोलाई भोट गर्छ।
नतिजा कतिखेर आउँदैछ सर?
नतिजा आज नै आउँछ यो नतिजा चाहिँ। अब एकछिनपछि हामी भोट काउन्टिङ गर्न सुरु गर्छौँ। भोट पनि हामीले डेमोक्रेटिक वेबाटै काउन्टिङ गर्न सुरु गरेर हुन्छौँ। एउटा क्यान्डिडेट राख्छौँ, एउटा प्रत्येक हाउसबाट एक एकजना मेम्बर राख्दै आउँछौँ भोटको लागि, ताकि उसले फिल गरोस् मेरो हाउसले यति भोट पाएको छ भनेर। अनि त्यो भोट काउन्ट गरेपछि अनि हामी रिजल्ट सुनाउँछौँ, को भयो को भएन भनेर।
जस्तो व्यवहारिक शिक्षामा गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ, सरसँग पनि हामीले कुराकानी गर्दै आइरहेका छौँ। वास्तवमा पाठ्यक्रमको अलावा सरहरूले दिइरहनु भएका यस्ता व्यवहारिक शिक्षाले आजको शिक्षालाई गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलले कस्तो प्रतिनिधित्व गरेको छ सर?
मेरो मिनिङ के हो भने गुजेश्वरीले गर्यो राइट फाइन ठिक छ, तर यो प्रोसेस अरूले पनि गर्नुपर्छ भन्ने हो मेरो मिनिङ चाहिँ। हामीले मिडियाबाट प्रस्तुत गर्नुको रिजन अरूले पनि यस्तो प्रोग्राम गरेर आफ्नो स्कुलमा भएको बच्चाहरूलाई एउटा लेसनलाई प्र्याक्टिकल वेमा व्यवहारिक रूपमा लैजानुहोस् भन्न चाहन्छु म चाहिँ, पहिलो कुरो। र यो देशको लागि पनि एउटा ज्वलन्त उदाहरण हो। देशले, सरकारले, राष्ट्रले गर्न नसकेको कामहरू अहिलेसम्म उनीहरूले स्टुडेन्टको लागि भनेर यो प्रकारको प्रोग्राम ल्याएको छैन, सरकारले ल्याएको छैन। नल्याएपछि स्कुलले नै काम गर्न सुरु गर्यो। स्कुलले काम गरिसकेपछि जुन राम्रो चिज छ त्यो चिजलाई त सरकारले पनि अवलम्बन गर्न पर्यो नि त।
We have to give the result today only, so we are going to play, we are going to start to count the votes for the school vice captain and house vice captain.
अब यसलाई बरु मेरो पक्षबाट म के भन्न चाहन्छु भने गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलले गरेको जुन काम छ तपाईँहरूले केही पनि नगरिदिनुहोस्, हामीलाई धन्यवाद दिन पर्दैन, तर तपाईँहरूले एउटा स्कुलले गरेको राम्रो कामलाई अरू स्कुलमा पनि गरिदिनुहोस् है भनेर रिक्वेस्ट गरिदिनुहोस्।
Before that, we have to manage the classes. So I'd like to request my teacher colleagues from class 1 to class 5, please be inside the class with the students, and 6, 7, 8, 9.
हामीलाई धन्यवाद बधाई दिन हामीलाई त्यो चाहिएको छैन। हामी बच्चालाई राम्रो गर्न अगाडि बढ्या हो, हामी त्यति मात्रै गर्न चाहन्छौँ।
Students from class 8 will be going in the classes and observe.
मात्र हामीलाई चाहिँ एउटा के चाहियो भने यदि राम्रो काम हो भने, यदि तपाईँले यसलाई सराहनीय गर्नुहुन्छ भने दुई चारजनालाई पनि गराउन सिकाउनुहोस्।
Class 10 students, can you come down here?
त्यो चाहिँ मेरो पक्षबाट मैले भन्न चाहन्छु। र व्यवहारिक शिक्षा गुजेश्वरीले जहिले पनि अवलम्बन गर्छ। यो व्यवहारिक शिक्षा अवलम्बन गर्नुको कारण हामीले हाम्रो बच्चा मात्रै होइन अरू बच्चाले पनि केही सिकुन् भन्ने हाम्रो धारणा हुन्छ।
And I'd like to call Yunus Khatiwada sir, Rekha Dhakal ma'am, Sunil Thapa sir, Prabha Thapa ma'am, and Bindu Khatri
त्यो कारणले हामी यसरी अगाडि बढ्या हो।
अबको योजनाहरू चाहिँ के के छन्?
ma'am for the vote counting. And representing the houses and school, all vice captain, present vice captain will be coming down to observe, and the candidates will be also coming here to observe the votes.
अबको योजना पनि हामीले अब यस्तो अब personality development गर्ने योजना हामीसँग धेरै छ। जस्तो व्यक्तित्व विकास हुन्छ, बच्चाले व्यक्तित्व विकास गर्नको लागि धेरै प्रोग्रामहरू चाहिन्छ। त्यो प्रोग्रामलाई हामीले अगाडि बढाउँदैछौँ।
The rest of the students, you come down class 10.
मासलाई कसरी कन्ट्रोल गर्ने, माससँग ऊ कसरी अगाडि फेस गर्ने, उसले दुईजना मान्छेसँग कसरी ट्याकल गर्ने। अब अब लजिकल्ली अगाडि जानु पऱ्यो, धेरै बोलेर होइन, लजिकल्ली अगाडि जानु पऱ्यो। त्यो अगाडि बोल्दाखेरि उसले बोलेको कुरो दुईजना मान्छेले चाहिँ राइट हो भन्न सक्नु पऱ्यो। त्यो प्रकारको पर्सनालिटी डेभलपमेन्ट हुने कार्यक्रम हामीले गर्दैछौँ। भर्खरै मात्रै हामीले इन्टरनेसनल क्लब, इन्टरा क्लब यहाँ रिभाइभ गऱ्यौँ। अब त्यो क्लबलाई हामीले अब एक प्रकारले यस्तै वेबाट हामी अगाडि बढाउँदैछौँ। यो एउटा इन्टरनेसनल क्लब पनि हो। हामीले यहाँबाट धेरै बच्चाहरूलाई मेम्बरसिप बनाएका छौँ ताकि त्यो बच्चाहरूले कम्युनिटी कन्ट्रोल गर्नेदेखि लिएर देश नै कन्ट्रोल गर्ने प्रकारको उनीहरूले एउटा आफ्नो व्यक्तित्व विकास गर्छ। त्यसलाई चाहिँ हामीले अगाडि बढाउन खोज्दैछौँ। अब हेरौँ भोलिको दिनमा गुजेश्वरीबाट यदि कुनै बच्चा देशको लागि अगाडि बढ्यो भने अचम्मित हुनुपर्ने कुरो चाहिँ म देख्दिनँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि अब केटिएम खबरले पनि हामीसँग भएको प्रत्येक इभेन्टहरूलाई तपाईँहरूले कभर गरिदिनु भएको छ, पब्लिक समक्ष पुर्याइदिनु भएको छ, त्यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलको यो प्राङ्गणमा हामी रहिरहेका छौँ र केही समयपछि निर्वाचनको परिणाम आउँदैछ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ सोही स्कुलका प्रिन्सिपल र यसै गरी निर्वाचन आयुक्त, आजका निर्वाचन आयुक्त समेत रहनुभएको छ रविन गुरुङ। अबको म उहाँसँग कुराकानी गर्छु। सरलाई स्वागत छ।
नमस्ते।
अब निर्वाचन सम्भवतः सकिसक्ने क्रममा रहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
हजुर, विद्यालय स्तरमा एउटा विद्यालयभित्र विद्यार्थीलाई दिने जिम्मेवारीलाई एउटा प्रजातान्त्रिक अभ्यासको माध्यमबाट जुन दिइने तयारी भइरहेको छ, यो आफैमा एउटा विद्यार्थीहरूलाई डेमोक्रेटिक प्र्याक्टिसमा ढाल्ने एउटा माध्यम बनिरहेको छ।
अब कार्यक्रम चलिरहेको छ सर, कार्यक्रममा केन्द्रित पनि भइरहनु भएको छ। सरले जोडिहाल्नुभयो एउटा लोकतान्त्रिक अभ्यास स्वरूप आज गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलले मतदान गर्दैछ र सकिसकेको छ मतदान पनि लगभग।
हजुर,
अब के छ, अब उहाँहरूले जिम्मेवारी पाउनुहोला र जिम्मेवारी पाइसकेपछि यो मतदानबाट निर्वाचित भइसकेपछि कस्तो महसुस रहला विद्यार्थीलाई सर?
उनीहरूलाई एउटा कुरामा सधैँ एउटा गर्व के लाग्नेछ भने मलाई मेरो मेम्बरहरूले सेलेक्ट गरेर मलाई विश्वास गरेर यो ठाउँमा अथवा यो पदको जिम्मेवारी दिएको भन्ने उनीहरूलाई आभास भइरहनेछ र यसले ती विद्यार्थीहरूमा एउटा लिडरसिपको क्वालिटी चाहिँ एउटा बलियो रूपमा जग बस्नेछ।
गुहेश्वरीले जुन आज मतदान सहित भाइस क्याप्टेन चुज गर्दैछ, यो अभ्यास पहिलो थियो कि अथवा आजबाट सुरु भएको हो सर?
यो पहिला पनि थियो, पहिला पनि हामीले यस्तो अभ्यास त गरिरहेका हौँ, तर बृहत रूपमा एउटा भर्खरै सकिएको स्थानीय निर्वाचनकै झल्को दिने गरिकन तपाईँको ब्यालेट बक्स मजाले चाहिँ तपाईँको चाहिँ बुथ, त्यसै गरिकन चाहिँ निर्वाचन आयुक्त, निर्वाचन अधिकृत, निर्वाचन पर्यवेक्षक लगायत सम्पूर्ण एउटा भन्छ नि गएर इभन हाम्रो जति पनि उम्मेदवारहरू आज हुनुहुन्छ, क्यान्डिडेटहरू, उहाँहरूले आफ्नो तर्फ भोट माग्नको लागि प्रेजेन्टेसन प्रोग्राम पनि थियो र त्यो नितान्त नेपालमा गरिएको अभ्यासभन्दा फरक थियो। के थियो भन्दाखेरि चाहिँ अब हाम्रो यहाँका नेताजीहरू चाहिँ तपाईँको चाहिँ एकअर्कालाई आरोप प्रत्यारोप गरेर आफ्नो छुट्टा छुट्टै एउटा प्रोग्राम गर्दै एउटा झुन्ड बोक्दै हिँड्ने गर्छन् भने यहाँ चाहिँ एउटै प्लेटफर्ममा हामीले विद्यालयभरिका विद्यार्थीहरूलाई एकै ठाउँमा भेला गरिदियौँ र उनीहरूले एउटै स्टेज, एउटै पोडियम प्रयोग गरेर, एउटै माइक प्रयोग गरेर टर्न वाइज आफ्नो विचारहरू, आफ्नो योजनाहरू सम्पूर्ण आफ्नो चाहिँ भाइ बहिनी लगायत दाइ दिदी साथीहरूलाई चाहिँ उनीहरूले प्रस्तुत गरे। आज अवश्य नै ती मेम्बरहरूले चाहिँ भनौँ न मतदाताहरूले त्यो दिनमा जसले राम्रो प्रेजेन्टेसन गरेको थियो उसैलाई मत दिएर जिताउनेछन् भन्ने हामीलाई विश्वास लागेको छ, जुन चाहिँ एउटा हाइली डेमोक्रेटिक कन्ट्रीहरूमा गरिएको प्र्याक्टिस हो। हजुरलाई पनि थाहा होला, अब हामीले केही समय अगाडि स्थानीय निर्वाचन भयो, कतिका टाउका फुटे, कतिका के के भए, अब त्यहाँ आरोप प्रत्यारोप एकदम हुलदङ्गा, यहाँ केही छैन, एकदम शान्त सभ्य एकदम हो।
विचारको बहस।
हामी के दिन चाहन्छौँ भने यसबाट पनि जुन हाम्रो देशमा भएका नेताहरू हुनुहुन्छ, पोलिटिकल पार्टिजहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा सन्देश पनि दिन खोजेको हो होइन। एउटा डेमोक्रेटिक प्र्याक्टिस भनेको चाहिँ यस्तो हुनुपर्छ है र भनेर चाहिँ एउटा चाहिँ सन्देश पनि दिन खोजेको हो।
अब मतदानमा सहभागी विद्यार्थी र उम्मेदवार विद्यार्थीहरूलाई के भन्नुहुन्छ सर?
विशेष गरिकन उम्मेदवार भाइ बहिनीहरूलाई अब जित्नु हार्नु त यो एउटा इलेक्सनमा एउटा प्रजातान्त्रिक अभ्यासमा यसलाई सहज रूपमा लिनुपर्छ। जित्नेलाई पनि सजिलो अवश्य नै हुने छैन। जित्नेले काम गर्ने अवसर पाउनेछ भने हार्नेले अर्को अपर्च्युनिटी पाउँछ, उसले पनि अवसरको मतलब यही नै अवसर भन्ने होइन कि उसले अरू अरू अवसरहरू पनि प्राप्त गर्नेछ। र जतिले जित्नु हुनेछ आज अब मतगणना हुँदैछ, जित्नेहरूलाई चाहिँ म सबैलाई, अहिले त म सबैलाई जितुन् भन्ने कामना गर्दछु, किनकि अब म एउटा निर्वाचन आयुक्त मात्र नभइकन यी बच्चाहरू सबैको एउटा प्रिन्सिपल सर पनि भएको हुनाले उनीहरूको विश्वासको पात्र पनि हो, एउटा धरोहर पनि हो। म सबै विद्यार्थीलाई बराबर माया गर्छु, सबैले जितुन् भन्ने म चाहन्छु। सबैले जित्न सक्ने अवस्था त छैन र पनि म सबैलाई जितको शुभकामना दिन्छु, त्यही भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
श्यामजी, तपाईँलाई धेरै धन्यवाद। अब गुह्येश्वरी विद्यालयका हरेक गतिविधिहरूलाई तपाईँको क्यामेरामा कैद गरेर हाम्रो अभिभावक, समाज, देशभरि र सम्पूर्णलाई एउटा पुर्याउने एउटा चाहिँ माध्यम बनिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र म यसै मार्फत के पनि भन्न चाहन्छु भने जुन अभ्यास हामीले गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलमा गऱ्यौँ, अन्य विद्यालयले पनि त्यसलाई गर्न सक्नेछ। हाम्रो आजको यो कार्यक्रम हाम्रो विद्यार्थीको लागि मात्र नभइकन समाजको लागि, देशको लागि पनि हो। र जसले भोलि केटिएम खबर चाहिँ लगइन गएर यो चाहिँ हेर्नेछन्, उनीहरू सबैले एउटा स्वस्थ खालको, एउटा शान्त खालको, सौहार्द खालको, सभ्य खालको चुनाव भनेको कस्तो रहेछ भन्ने कुरो चाहिँ आजको गुह्येश्वरीको विद्यालय, गुह्येश्वरी विद्यालयमा भएको जुन एउटा विद्यालयको भाइस क्याप्टेन र हाउसको भाइस क्याप्टेनको चुनाव भयो, किनकि हामीसँग अलरेडी नै क्याप्टेन र भाइस क्याप्टेन के अरे चाहिँ स्कुल क्याप्टेन र स्कुल के चाहिँ हाउस क्याप्टेनहरू सेलेक्ट भइसकेको अवस्था छ। र आगामी वर्षदेखि हामी क्याप्टेनसिपलाई पनि यही प्रजातान्त्रिक अभ्यासै दायराभित्र ल्याउनेछौँ, त्यही भन्न चाहन्छु। धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद दिन्छु।
Thank you.
कुराकानीको क्रमलाई जोडिरहेको छु र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ इलेक्सन अब्जर्भ निरोज खतिवडा। अब म उहाँसँग कुराकानी गर्छु। सरलाई स्वागत छ।
धन्यवाद।
अब मतदान सकिसकेको छ, समग्र पाटोलाई हेर्दाखेरि कस्तो रहेछ?
अब जुन स्कुलले जुन चुनावको सबै विधि पुऱ्याएर सबै जुन आयोजना गरेको छ चुनाव, यो चाहिँ हेर्दाखेरि बच्चाको जुन उत्साहहरू र हामी इलेक्सन अब्जर्भ गर्दाखेरि नै हामीले जसरी अस्तिको चुनाव लोकल इलेक्सन र कन्स्टिट्युसन एसेम्ब्लीको इलेक्सन जसरी दिएको थियौँ त्यहीको एउटा आएको सपना जस्तो हुन्छ नि पऱ्यो।
विद्यार्थीहरूले कस्तो महसुस गर्न पाए, के अनुभूत गर्नुहुन्छ सर?
बच्चाहरू एकदमै उत्साहित भएका थिए। अब उनीहरूले आफ्नो जीवनमा आफ्नो प्यारेन्ट्सले भोट गरेको सुनेका थिए होला सायद। अब यसरी आफै भोट गर्न पाउँदाखेरि चाहिँ एउटा छुट्टै किसिमको उत्साह चाहिँ देखिएको थियो।
जो उम्मेदवारी दिनुभएको छ, जो विद्यार्थीहरू उम्मेदवार हुनुहुन्थ्यो, अब उहाँहरूको लागि केही क्षण पछाडि नतिजा आउँदैछ र उहाँहरूको एक्साइटमेन्ट के देख्नु भयो सर?
अलिअलि नर्भस, अलिअलि अब एक्साइटमेन्ट भइ नै हाल्छ आफू पार्टिसिपेट गरेपछि। उनीहरूमा जे होस् चुनाव कसरी हुँदो रहेछ, कसरी हुने रहेछ भन्ने त्यो एउटा ज्ञान पनि भयो, जसले गर्दा भविष्यमा चाहिँ एउटा भनौँ न डेमोक्रेसीको एउटा राम्रो संस्थागत रूपमा एउटा उदाहरण नै हो।
हुन्छ सर, अन्तिममा कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ जो सहभागी विद्यार्थीहरू अथवा उम्मेदवारहरूलाई?
अब देश प्रजातन्त्रमा विश्वास गर्ने देश हाम्रो, जसले गर्दा चाहिँ विद्यार्थीहरूलाई अहिलेदेखि प्रजातन्त्रको भनेको चाहिँ आफूले बोल्न पाउने, आफूले भन्न पाउने, आफूले रोजेको व्यक्तिले देश चलाउन पाउने नै हो। यसै गरी आफूले चुनेको व्यक्ति हाउस क्याप्टेन, यहाँ चाहिँ हाउस क्याप्टेन, स्कुल क्याप्टेन चुन्न पाएपछि उनीहरूमा नि एक भाइस क्याप्टेन, उनीहरूमा नि एक किसिमको छुट्टै उत्साहजनक देखिएको हुनाले चाहिँ यो प्रक्रियालाई एकदम सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ।
भाइस क्याप्टेन। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद दिन्छ।
हस्, धन्यवाद।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ निर्वाचन प्रवक्ता रेखा ढकाल र समसामयिक कुरो र अथवा निर्वाचन केन्द्रित गतिविधिलाई आजको संवादलाई जोड्दैछु। म्यामलाई स्वागत छ।
हजुर नमस्ते। हजुर।
अनि अब लगभग निर्वाचन सकिसकेको छ, परिणाम आउने क्रममा रहेको छ। विद्यार्थीहरूको एक्साइटमेन्ट अथवा जो मतदान गर्ने विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ के अनुभूत गरेको पाएको अथवा के महसुस गर्नुहुन्छ यहाँ चाहिँ?
सबैभन्दा पहिले त मैले नै यत्रो आफू पनि विद्यार्थी बनियो, टिचर बनियो होइन, फर्स्ट टाइम यसरी किताबमा पढ्नुपर्ने कुरालाई सरहरूले प्र्याक्टिकल रूपमा आज यहाँ गराउनु भयो। त्यसले गर्दाखेरि एकदम म आफै पनि एक्साइटेड, प्लस केटाकेटीको त बयानै नगरौँ। म्याम साँच्चीकै मतदान पनि यस्तै हो, यस्तै हुन्छ भनेर बिहान मलाई सोधिरहेको थिएँ। मैले यस्तै नै हुन्छ, सबै सिनारी यही हो, मात्रै फरक के भने त्यो अलि सरकारी स्टाइलको ठुलो हुन्छ, यो सानो मात्रै हो, एभ्रिथिङ is same भनेर भने। अनि तिनीहरूले पनि धेरै कुरा सिक्न पाए, किताबमा भएको कुरालाई प्रत्यक्ष रूपमा आफैले भोगचलन गर्न पाए। सायद अब उनीहरूले यो कुरा कहिले पनि बिर्सिन्नन्। हजुर।
अब जो विद्यार्थीहरू उम्मेदवार भए र मतदान गर्ने विद्यार्थीहरू पनि रहे, अब योबाट एउटा भाइस क्याप्टेन मात्र चुज नभइकन एउटा लोकतान्त्रिक अभ्यास भनेर सरहरूले पनि भनिसक्नु भएको छ। वास्तवमा विद्यार्थीहरूले के पाए त?
सर खासै कुरा चाहिँ सानोतिनो एउटा जुन हामीले चुनाव गर्दाखेरि नेता भन्छौँ नि, त्यो नेता जस्तै बनेको अनुभव उनीहरूसँग रहेछ क्यारे। दुई चारजना चाहिँ मसँग अलिकति लाज लागेको जस्तो कुरा पनि व्यक्त गर्दै थिए। दुई चारजना चाहिँ अलिकति त्यस्तै माहौल, अलि दुई चारजना भेट भएर के कुरा गरेको छैन म्याम, उनीहरूले they are voting me भनेर भने जस्तो खालको कुराहरू पनि गर्दै थिए। क्युरियोसिटी उनीहरूको मनमा नि त्यो जो ठुलो नेताकोमा हुन्थ्यो त्यो चाहिँ मास, यो चाहिँ सानो, तर फिलिङ त उस्तै हो रहेछ। हजुर, उम्मेदवारी भएपछि जित हारको फिलिङ त ठुलो र सानोको उस्तै उस्तै लाग्यो मलाई चाहिँ।
अब कुराकानीको अन्तिममा पनि छौँ म्याम, जो मतदान गर्नुभयो विद्यार्थीहरूले र जो उम्मेदवार हुनुहुन्थ्यो उहाँहरू विद्यार्थीहरूको लागि चाहिँ के भन्नुहुन्छ?
सबैभन्दा पहिला त तिनीहरू सबैलाई चाहिँ म धन्यवादै भन्छु, किनभने आजको कार्यक्रम सक्सेस भयो होइन, र सक्सेस भयो आफ्नो ठाउँमा छ। र कतिजनाले चाहिँ हामीले सुरुमै सिकायौँ, सायद यो किसिमको अभ्यास मैले पनि यो पालिको निर्वाचनमा त्यति पाइनँ, भोगी थाहा पाइनँ, किनभने मतपत्र ठुलो थियो, के के थियो। अब हामीले चाहिँ उनीहरूलाई यसरी पट्याउ उसरी पट्याउ भनेर जुन पछि गर्नुपर्ने अभ्यास अहिले नै गरायौँ। अनि त्यो भएर उनीहरूले चाहिँ सानै बेलामा धेरै ठुलो अनुभव बटुले। सबै केटाकेटीलाई धन्यवाद। अब मिडियाहरू, तपाईँहरू, हामी सबैलाई, हामी सबै धन्यवादका पात्र हौँ।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, हस्, thank you.
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ इलेक्सन अब्जर्भ प्रभा थापा। अब म उहाँसँग कुराकानी गर्छु। म्यामलाई स्वागत छ।
Thank you so much.
कस्तो महसुस गर्दै हुनुहुन्छ ma'am?
We're really feeling great and really feeling proud to organize such kind of event at our school. एकदम खुसी लागिरहेको छ भनौँ न।
अब आज जुन एउटा लोकतान्त्रिक अभ्यासबाट भाइस क्याप्टेन चुज गर्दै हुनुहुन्छ यहाँले, अथवा गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलले भाइस क्याप्टेनहरू पाउँदैछन्, हाउस क्याप्टेन, यसगरी school vice captain, Okay, उहाँहरूको लागि चाहिँ कस्तो अनुभव रह्यो, के महसुस गर्नुहुन्छ म्याम?
हाउस क्याप्टेन्सहरू, vice captain. स्कुलको काम चाहिँ के हुन्छ भन्दाखेरि टु रेडी, लाइक हुन्छ नि, make them ready for the future. अनि like this is the part of the life, अनि they should know होइन। अनि अहिले चाहिँ के छ भन्दाखेरि स्टुडेन्टलाई सबै कुराको नलेज they have, यिनीहरूले यो कुरा पढ्छ पनि होइन, आफ्नो कोर्स बुकमा पनि हुन्छ। अनि त्यसलाई चाहिँ एउटा एक्सपिरियन्स गर्नको लागि प्र्याक्टिकल्ली कसरी हुन्छ, कस्तो हुन्छ, अनि हामीले चाहिँ एउटा रियल हुन्छ नि, जसरी भोटिङ हुन्छ नि इलेक्सनहरूमा, त्यही नै हामीले सबै सेट गरेको छौँ, त्यसरी सेट गरेको छौँ, सो that उनीहरूको लागि चाहिँ पछिको लागि चाहिँ they know how to do हुन्छ नि, कसरी गर्ने, के गर्ने जानकारी होस् भनेर हामीले गर्न खोजिरहेको छौँ।
अब निर्वाचनमा उम्मेदवार बनेका विद्यार्थीहरू र निर्वाचन दिने अथवा भोट दिने विद्यार्थीहरूको लागि के भन्नुहुन्छ यहाँ?
It's just as a practical thing हो होइन। अनि बच्चाहरूलाई कस्तो हुन्छ भन्दाखेरि house wise captain, school vice captain choose गर्दाखेरि एउटा बिलोङ्गिङनेसको हुन्छ नि, म यो हाउसलाई बिलोङ, म हाउसमा बिलोङ गर्छु, यस्तो खालको क्याप्टेन हुनुपर्छ, त्यो अवेर हुनु पऱ्यो होइन। कस्तो खालको लिडरलाई उनीहरूले चुज गर्छ होइन, लिडरसिप भनेको के हो, कस्तो हो, अनि उनीहरूलाई कसलाई फलो गर्दाखेरि उनीहरूलाई राम्रो हुन्छ होइन। अहिले चाहिँ बच्चा यिनीहरूको लेभलमा चाहिँ के हुन्छ भन्दाखेरि एज अ फ्रेन्ड हुन्छ नि, साथी भाइ जो आफूसँग अलिक क्लोज छ, मिल्छ हुन्छ नि, त्यस्तो सिनियर्सहरूलाई उनीहरूले भोट गर्छ, मेबी लाइक that होइन, maybe by seeing the performance of how they doing होइन, त्यो कुराले गर्दाखेरि पनि अब क्लासमा लिडरसिप कतिको छ, होइन, how they behave with their senior, junior, त्यो कुराहरू सबैबाट तिनीहरूले हेरेर they can जज हो, जज गर्न सिक्यो नि त तिनीहरूले। That is very important thing जस्तो लाग्छ मलाई।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद दिन्छु।
Thank you so much.
गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलको यो प्राङ्गणमा हामी रहेका छौँ र जहाँ मैले पूर्व उद्घोष गरिरहेको कुरो आज लोकतान्त्रिक पद्धतिबाट आज स्कुल भाइस क्याप्टेन र हाउस भाइस क्याप्टेनहरू छनौट हुँदैछन् र यतिखेर मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ स्कुल भाइस क्याप्टेनका उम्मेदवार पूजा विष्ट। अब म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदमै रमाइलो लागिरहेछ र भाग्यमानी नि फिल भइरह नोमिनी सेलेक्ट भएकोमा। हजुर, एकदमै
अब नतिजा केही समय पश्चात आउँदैछ, क्युरोसिटी कतिको बढ्दो रूपमा छ?
एकदमै एकदमै धेरै, किनकि हामी तिनजना नोमिनिज छौँ र कम्पिटिसन एकदमै टफ छ, तर नोमिनी भएकोमै खुसी लागिरहेछ र रिजल्ट जे भए नि I will accept it because यो डेमोक्रेटिक वे हो। सो
अब यहाँको उम्मेदवारी किन र के का लागि?
भाइस क्याप्टेन भएको चाहिँ हाम्रो पहिलाको फर्मर भाइस क्याप्टेनहरू नि धेरै हुनुहुन्थ्यो, उहाँहरूको राम्रो राम्रो काम देखेर इन्सपायर हुन्थेँ सानैदेखि, अनि जहिले पनि दाइ दिदी जस्तै बन्छु भनेर मेरो नि सपना थियो। त्यसैले स्कुलको मेम्बरहरूलाई नि बुझ्ने मौका नि पाउँछु र उनीहरूको प्रब्लम बुझ्न चाहन्छु र हेल्प गर्न चाहन्छु, त्यही भएर।
अब जो विद्यार्थीहरूले मतदान यहाँको पक्षमा गर्नुभयो, अब उहाँहरूको लागि के भन्नुहुन्छ?
जसले नि मलाई भोट गर्नुभयो धन्यवाद, किनकि म हजुरहरूको यदि भइहाल्यो भने हजुरहरूको भोट खेर जान दिन्न र एकदमै मेहनत गर्छु र स्कुललाई केही चेन्ज दिने कोसिस गर्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद दिन्छ।
धन्यवाद।
मेरो नाम प्रवीण थापा मगर हो। म चाहिँ कक्षा 9 को विद्यार्थी हो। म चाहिँ के अरे हरियो सदनको भाइस क्याप्टेनको पोस्टको लागि लडिरहेको छु। अनि म चाहिँ यो स्कुलको लागि, स्कुलको स्टुडेन्टहरूको लागि धेरै धेरै के अरे धेरै अपर्च्युनिटीहरू दिनको लागि मद्दत गर्नेछु होइन। अनि त्यसपछि म चाहिँ अरू सबैलाई आफ्नो दिदीभाइ जस्तो व्यवहार गर्नेछु। अनि त्यसपछि मैले यसमा यहाँको जित्ने साथीहरूलाई चाहिँ के अरे मैले जितेँ भने सबलाई राम्रो गर्नेछु र धन्यवाद भन्न चाहन्छु।
मेरो नाम जुजु गुरुङ, म कक्षा 9मा पढ्छु। म यहाँ पहिलाचोटि 5 कक्षामा आएको थियो। 5 कक्षामा म सानैदेखि होस्टेल बसेको थिएँ, यहाँ आएर पनि होस्टेल बस्यो। त्यतिखेर म येल्लो हाउसमा थियो। मलाई गेम्सहरूमा धेरै इन्ट्रेस्ट लाग्थ्यो। अनि म 6 कक्षामा फेरि छोडेर गएको थिएँ, तर फेरि म 7 कक्षामा आयो। अनि यो पालि म 7 कक्षादेखि अहिलेसम्म ग्रिन हाउस भएको छु। र म बच्चैदेखि यहीँ पढेर होला मलाई अहिलेसम्म आएको सबै विद्यार्थी भाइ बहिनी दाइ दिदीहरूले मलाई चिनेको छ। म उहाँको भरोसा उसले गर्दा म आज यो क्यान्डिडेटको उससम्म पुग्न सकेको छु। म मेरो जो जसले मलाई भोट दिएको छ म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूकै भोटले गर्दाखेरि म अगाडि बढ्न सक्छु भनेर। म यदि green house vice captain बन्यो भने म चाहिँ पहिलो सानो बुढाबुढीहरूलाई अपर्च्युनिटी दिन चाहन्छु, किनभने सिनियरहरू त उनीहरूको स्किल्स नलेज के गर्दाखेरि के हुन्छ त्यो त छुटिसक्यो, तर जुनियरहरू अझै सिक्नेछ। अनि उनीहरूलाई अपर्च्युनिटी दियो भने उनीहरूले आफ्नो स्किल्स नलेजहरू बढाउँछ। अनि म सबैजनाको लागि आइडल बन्न चाहन्छु र सबै त्यसको लागि मलाई धन्यवाद।
My name is Sumit Rai. I am from grade 9 and I am the candidate of Red House Vice Captain. I will manage all the... There is not a proper English speaking zone. I will manage it. And I will encourage my juniors to take part in ECAs, and I will manage, I will help that school visitors as well as all. I will manage in cleaning surrounding also.
मेरो नाम स्वर्णिम तामाङ हो। म कक्षा 9 को स्टुडेन्ट हो र म भोट पाएपछि अब हुन्छ नि सबैलाई एक्टिभिटिजहरूमा इन्क्लुड गर्न कोसिस गर्छु अनि सबैको कुराहरू सुन्छु अनि कसैलाई पनि डिस्क्रिमिनेट गर्दिनँ, सबैलाई इक्वली ट्रिट गर्छु अनि जसले मलाई भोट दिएको छ उनीहरूलाई म thank you भन्न चाहन्छु।
मेरो नाम चाहिँ प्रनिश छेत्री हो। म चाहिँ पानीपोखरीबाट आएको हो। म चाहिँ यो ब्लू हाउस भाइस क्याप्टेनको लागि चाहिँ लडिरहेको हो। अनि म चाहिँ यदि मैले जितेँ भने भोट दिने मेरो हाउसको मेम्बरहरूलाई म चाहेको कुरा सब गरिदिन्छु होइन, चाहेको कुरा सब गरिदिन्छु।
अनि जसले चान्स पाएको छैन अनि अब खेल्न त्यस्तो पाएको छैन, पढ्न त्यस्तो पढाइको उसमा पाएको छैन, त्यसलाई अगाडि लिएर आउँछु।
My name is Pasang Phuti Sherpa and I want to be a house vice captain because I want to make my house system work and thinks it is a really good system to make school more effective and more family and community and to bring this year together. जसले पनि मलाई भोट दिन चाहनु भएको छ, उनीहरू सबैलाई म thank you भन्न चाहन्छु र आयो फ्युचरमा पनि मलाई सपोर्ट गर्नुहुन्छ भन्दै भन्छु।
सोनिका कार्की हो, म कक्षा 8-9 की छात्रा र आज हाम्रो यो चुनाव चाहिँ नि हाम्रो हाउस भाइस क्याप्टेन र स्कुल भाइस क्याप्टेनको लागि हो। र यसको लागि चाहिँ हाम्रै क्लासको लागि मात्र सेलेक्ट गरेको हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ नि म पनि भएँ र म हुनुको कारण चाहिँ नि लाइक अब मैले चाहिँ नि आफ्नो हाउसको लागि के गर्छु, मैले यहाँ चाहिँ 11 वर्ष जति मैले पुरा गरिसकेको छु र त्यो 11 वर्षदेखिको बच्चैदेखिको मेरो सपना थियो कि हाउस भाइस क्याप्टेन बन्ने। अनि आज चाहिँ नि हाम्रो स्कुल एडमिनिस्ट्रेसनहरूले चाहिँ नि हामीलाई यसो अपर्च्युनिटी दिनुभयो, त्यसको लागि thank you. अनि जसले मलाई भोट दिनुभएको छ, मैले जिते पनि नजिते पनि भोटलाई नै म thank you, भोटर्सहरूलाई पनि thank you भन्न चाहन्छु।
मेरो नाम अभिषेक बस्नेत हो र म यसपालिको गुह्येश्वरीले अर्गनाइज गरेको यस भोटिङ सिस्टममा मैले अहिलेसम्म लिड गरिरहेको छु। अहिले मलाई भोट दिने स्टुडेन्टहरूलाई म जति सक्छु त्यति उनीहरूलाई सहयोग गर्छु। उनीहरूलाई केही प्रब्लम भयो भने स्टडिजमा म उनीहरूलाई हेल्प गर्छु र उनीहरूको डिसिप्लिन मेन्टेन गर्छु। स्कुलको रुल्ससँग उनीहरूलाई स्कुलको रुल्स र रेगुलेसनमा बस्न लगाउँछु।
My name is Vivesh Sedai. I am reading in class 9 of Guhyeshwari Boarding High School. And the Guhyeshwari Boarding School has given me chance to becoming a vice captain of this school. And as I am a new student of this school, I became very, very happy for getting such kind of opportunity, which helps me in future for leading capacity. हाम्रो स्कुलले के गरेको छ भन्दाखेरि हाम्रो स्कुलले हामीलाई बच्चादेखि नै डेमोक्रेटिक सिस्टमको बारेमा बताइदिएको छ, जसको कारणले हामी भोलि पछि भविष्यमा जस्तोसुकै समस्याहरू नि सजिलै फेस गर्न सक्छौँ। र भन्नुपर्दाखेरि मलाई भोट दिनु किन पर्छ भन्दाखेरि म बच्चाहरूलाई सधैँ उनीहरूलाई पोजिटिभ बाटोमा लैजान्छु, उनीहरूलाई म इन्सपायर गर्छु। उनीहरू प्रब्लममा छ भने उनीहरूलाई नआत्तिकन ह्यान्डल गर्न सिकाउँछु। उनीहरूलाई in every and each cases I will give equal opportunity. I will not behave one as good and another as bad. I will treat all the people equally, and I will make the bridge between principal, teachers and the students. I will make the friendly environment among the students. And also के भन्नुपर्दाखेरि स्कुलमा भएको सबै रुल्स एन्ड रेगुलेसनहरू कतिपय विद्यार्थीले लागू गरिरहेका छैनन्, त्यो रुल्सहरूलाई लागू गर्नको लागि मेरो ठुलो भूमिका हुन्छ।
I am Suyog Satyal from class 9 and I am standing for the post of school vice captain. I think I am capable enough for this post because I have all the leadership capability and I am strict and liberal according to the situation. I have a good command in the school as well. And I have a very long experience with the school, so I have a good taste of what and how the school administration works. So I think I am capable enough for this post. I would like to tell thank you very much for the support, and if you elect me, then I will try my best to fulfill all the what they have seen for me, like what I am capable enough to do. So thank all that. Thank you.